यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेचीनगर नगरपालिकाले आर्थिक ऐन 2081 का विभिन्न दफा र खण्ड लगाएर फोहोर मैला सङ्कलन तथा व्यवस्थापन सेवाको शुल्कको दर सार्वजनिक गरेको छ र नगरवासीसँग यही अनुसारको रकम भनौँ अथवा कर असुली गर्न यो शुल्क लिन सुरु पनि गरेको छ। यो विषयलाई उठाउनु अघि म एउटा सन्दर्भ यहाँ प्रस्तुत गर्न गइरहेको छु। मेचीनगर नगरपालिकाले फोहोर मैला सङ्कलन तथा व्यवस्थापन शुल्क भनिसकेपछि हामीले के बुझ्नु पर्यो भनेदेखि नगर क्षेत्रभित्र रहेका विभिन्न घरायासी हुन् अथवा कार्यालय होस् अथवा विभिन्न पेसा व्यवसायसँग सम्बन्धित फोहोर मैलाको सङ्कलन र व्यवस्थापनकै शुल्क लिएको हो भन्ने हामीले बुझ्नुपर्छ। तर म यो बीचमा एउटा यहाँहरू समक्ष यो प्रसङ्ग राख्दैछु। प्रारम्भमा मेचीनगर नगरपालिका वडा नम्बर 6 काँकरभिटा बजार क्षेत्रको सन्दर्भलाई मैले जोड्न चाहेँ र यो सन्दर्भलाई जोड्न चाहँदाखेरि चौतारी पोस्ट अनलाइनको कार्यालय जहाँ छ, यो जुन टोल विकासभित्र पर्छ, जुन बाटोमा पर्छ, मैले यहीँबाट यो उदाहरण प्रस्तुत गरेको छु। यहाँ करिब 2 वर्ष अगाडि हुनुपर्छ सायदै काँकरभिटा खानेपानीको फोहोर सङ्कलन गर्ने ट्र्याक्टर सोमबार 8 बजेदेखि 8:15 भित्रमा हाम्रो यो बाटोमा आइपुग्थ्यो। नियमित त्यसरी आउँथ्यो। सोमबार 8 बजेदेखि 8:15 भित्रमा बिहान खानेपानीको ट्र्याक्टर आउँथ्यो। त्यो ओडाले सञ्चालन गरेको थियो अथवा नगरपालिका र खानेपानीको सम्झौतामा थियो, त्यो हामीलाई थाहा थिएन। र त्यो ट्र्याक्टर नियमित थियो। प्रत्येक सोमबार बिहान विशेष कारण बाहेक नियमित रूपमा यहाँका टोलवासीहरूलाई सबैलाई लगभग जानकारी थियो, थाहा थियो कि खानेपानीको ट्र्याक्टर फोहोर सङ्कलन गर्नका लागि प्रत्येक सोमबार बिहान 8 बजेदेखि 8:15 भित्रमा आइपुग्थ्यो। अब त्यो सम्झौता तोडिएको हो कि के भएको हो त्यो हामीलाई थाहा भएन। त्यसपछि अर्को एउटा ट्र्याक्टर आउन सुरु भयो, त्यो चाहिँ नगरपालिकाको ट्र्याक्टर अरे, फोहोर सङ्कलन गर्न त्यही टोल त्यही बाटो, त्यो 10 बजे आयो पहिलोचोटि। त्यसपछि त्यो 12 बजे आउँथ्यो, कहिले कहिले त आउँदै आउँदैन थियो। त्यसको कुनै बार बल्ल बल्ल बार चाहिँ तोकियो, हामीलाई गाह्रो भयो, तपाईँहरू कतिखेर आउने हो, कम्तीमा एउटा बार भनिदिनु पर्यो, एउटा समय सीमा भनिदिएपछि यहाँका टोलवासीहरूलाई थाहा हुन्छ हामीले फोहोर कुन बार लगेर घर अगाडि राख्ने, भनेको फ्याँक्नलाई तयार हुने, भनेको ट्र्याक्टरमा हाल्नलाई, ट्र्याक्टरभित्र राख्नलाई आफैले टुङ्गो भएन। मैले सबै कर्मचारी साथीहरूसँग सोधेँ, उहाँहरूले भन्नुभयो एउटा ट्र्याक्टर छ, अब यो ट्र्याक्टरले कतितिर भ्याउनु, अब घुम्दै आउँदा कति बजे हुन्छ, हामी पनि तपाईँहरूलाई यो समय बार ठ्याक्कै भनिदिन चाहिँ सक्दैनौँ। कुरो सही पनि हो, किनभने एउटा ट्र्याक्टर बजारभरि कुद्नु पर्ला। अब यो खानेपानीको ट्र्याक्टरसँगको सम्झौता किन तोडियो अथवा किन भएन, किन खानेपानीको ट्र्याक्टर आएन, यो उहाँहरूको कुरा हो। हामी नागरिकको कुरा के हो भनेदेखि नगरपालिकाले यो आफ्नो आर्थिक ऐन अनुसार फोहोर मैला सङ्कलन तथा व्यवस्थापन शुल्क लिनुभन्दा अगाडि आफूले सेवा चाहिँ हामीले कस्तो दिँदैछौँ त नगरवासीलाई, त्यो सेवाबाट उनीहरू सन्तुष्ट छन् कि छैनन्, अथवा त्यो सेवा बापत यो रकम हामीले जुन दर रेट तोकेका छौँ यो लिनु ठिक छ कि छैन अथवा उचित छ कि छैन, तपाईँहरू कसैले आएर बुझ्नुभयो? म तपाईँहरूलाई यही कार्यक्रम मार्फत भन्छु, नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, तपाईँ जसले निर्णय गर्नुभयो, कार्यकारी अधिकृतज्यू, तपाईँ त्यहाँ बस्ने प्रशासनका त्यहाँका भनौँ न कर्मचारी मित्रहरू, तपाईँहरूले यो टोलमा आएर कुनै दिन अथवा यस्तै टोलमा यस्तै बजार क्षेत्रमा गएर फोहोर सङ्कलन गर्ने गाडी कतिखेर आउँछ, फोहोर सङ्कलन गर्ने गाडीको निश्चित बार र समय ठिक छ कि छैन, यो तपाईँहरूले आएर बुझ्नु भइरहेछ। लिन पाउँछ नगरपालिकाले फोहोर मैला सङ्कलन तथा व्यवस्थापन भनेर शुल्क लिन पाउँछ, किनभने यो शुल्क हामीले दिने हो, हाम्रै विकास निर्माणका लागि हो। त्यो कुरोमा हामीलाई भनिराख्नु पर्दैन, त्यति कुरा हामी सामान्य नागरिकलाई पनि थाहा छ। तर शुल्क लिनु पूर्व चाहिँ सेवा सुविधा चाहिँ चुस्त र दुरुस्त हुनुपर्छ, पर्दैन? खानेपानी भनेको छु, माफ गर्नुहोला, यो नगरपालिकाको फोहोर सङ्कलन गर्ने ट्र्याक्टर तपाईहरुलाई थाहा छ कुन दिन कुन ठाउँमा कति बजे एउटा निश्चित 10-15 मिनट आधी घन्टाको समयको अवधिमा त त्यहाँ पुग्नु पर्ने हो कि होइन? अनि नागरिकले अथवा टोलवासीले दिनभरि तपाईँको चाहिँ त्यो फोहोरको पोको बोकेर चाहिँ घर अगाडि बसिराख्नु पर्ने हो कि ट्र्याक्टर कतिखेर आउँछ भनेर बस्नुपर्ने हो कि? यो विषयमा चाहिँ तपाईहरुले हाम्रो सेवा सुविधा कस्तो छ, त्यो सेवा सुविधा अनुसारको हामीले शुल्क लिन ठिक छ कि छैन, एकपटक हामी चाहिँ सम्बन्धित टोलका प्रतिनिधिमूलक व्यक्तिहरूलाई बोलाएर बुझौँ भनेर तपाईहरुले यो कुरो चाहिँ बुझ्नुभयो कि दफा र ऐन लगाएर चाहिँ तपाईहरुले चाहिँ यति फलानुलाई यति ढिस्कानालाई यति भनेर तपाईहरुले सेवा शुल्क तोकिदिनु भइरहेछ। यो गजब छ कि कानुन बनाउने ठाउँमा हामी छौँ र कानुन कार्यान्वयन गराउने ठाउँमा पनि हामी छौँ। हामीले भनेको मान्नुपर्छ। यो अलि हठ पनि हुन सक्छ, किनभने तपाईले दिएको सेवा र सुविधाले नागरिक सन्तुष्ट छन् कि छैनन्, तपाईको सेवा चुस्त र दुरुस्त छ कि छैन, त्यो अनुसार नागरिकले तपाईलाई कर तिर्ने हो, त्यो अनुसार तपाईले सेवा शुल्क लिन मिल्ने हो। तपाईले कानुन बनाएर कानुन लगाउन सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा होला, तर त्यो कानुन लगाउँदाखेरि पनि न्यायोचित छ कि छैन भन्ने कुरासम्म चाहिँ तपाईहरुले हेक्का राख्नुपर्छ। अब म यो नगरपालिकाले तोकेको शुल्कको दर रेटतिर जाँदैछु। व्यापारी घर सटरबाट प्रति सटर 100, आवासीय घर प्रति परिवार 50, रेस्टुरेन्ट सहितको खाना होटल 200, चिया खाना चिया खाजा 100, सामान्य चिया खाजा 50, होटल लज मात्र सञ्चालन गर्नेबाट 100, ठुला होटल लज सहितबाट 500 भनेर जति तपाईँले चाहिँ यो 15-20 वटा दस्तुरको दर रेट तोक्नु भइरहेछ नि, न्यूनतम यी मानिसहरूलाई, यी जो जो तपाईँले जुन जुन प्रायोजनका लागि भनेर तोक्नु भइरहेछ त्यसका सामान्य प्रतिनिधिहरू समेतलाई हामीले फोहोर मैला सङ्कलन तथा व्यवस्थापन शुल्क लिन लागेका छौँ। तपाईँहरूको सुझाव के छ भन्दाखेरि हाम्रातिर त तपाईँको ट्र्याक्टर टुङ्गामै आउँदैन, कहिले आउने हो त्यो पनि थाहा हुँदैन, कतिखेर आउने हो त्यो पनि थाहा हुँदैन भन्ने पनि को सङ्ख्या बढी हुन्थ्यो कि होइन, ठिकै छ तपाईँहरूले लिएको, किनभने तपाईँहरूको सेवा सुविधाबाट हामी सन्तुष्ट छौँ भनेर नागरिकले पनि आफ्ना सुझाव आफ्ना राय राख्ने तपाईँहरूले मौका दिनु पर्थ्यो। अब रह्यो कुरो तपाईँहरूले यो जसरी दर रेट तोक्नु भइरहेछ आफ्नो ठाउँमा छ, त्यो तपाईँले तोकेको दर रेट अनुसार चाहिँ यहाँका नागरिकले त्यो सेवा सुविधा पाउँदैछन् कि छैनन् भन्ने कुरामा चाहिँ हेक्का राख्नुपर्छ कि पर्दैन? हामी कानुन बनाउने ठाउँमा छौँ, हामी कानुन बनाउँछौँ, त्यो कानुन तिमीले मान्नुपर्छ। यसलाई कसरी बुझ्ने तपाईँहरू? ठिक छ, यो दर रेट तपाईँले तोक्नुभयो, यो दर रेटलाई कार्यान्वयन गर्नुहोस्, तर यो कार्यान्वयन गर्दाखेरि यो अनुसारको सेवा सुविधा चाहिँ नागरिकले पाइरहेका छन् कि छैनन् भनेर तपाईँहरूले अनुगमन गर्नुपर्छ कि पर्दैन? तपाईँले म यही कार्यक्रम मार्फत भन्दैछु, तपाईँको यो चौतारी पोस्ट अनलाइनको अफिस बजार क्षेत्रमै जोडिएको छ। यो हाम्रो बाटोमा यहाँका नागरिकलाई आएर सुन्नु होला। मैले कसैप्रति आग्रह पूर्वाग्रह राखेको छु, मैले नागरिकको आवाज बोलिरहेको छु। फोहोर सङ्कलन गर्ने ट्र्याक्टर कतिखेर आउँछ तपाईँहरूलाई थाहा छ, कति बजे आउँछ, कुन बार आउँछ। तपाईँहरूले यो फोहोर सङ्कलन गर्न आउने ट्र्याक्टर नियमित आइरहेको छ कि छैन, कुन कुन समयमा आउँछ भनेर एकपटक आएर सोध्नुहोस् त। ल, यहाँका हाम्रा जति पनि टोलवासी हुनुहुन्छ, यहाँका हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले के भनेर तपाईँहरूलाई जवाफ दिनुहुन्छ? यहाँ मात्र यो एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै दिएको, काँकरभिट्टा बजार क्षेत्रका अरू पनि नागरिकलाई गएर सोध्नु होला, फोहोर सङ्कलन गर्ने हाम्रो जुन गाडी हो यो कति बजे आउँछ, तपाईँहरूको समयको बचत भएको छ कि छैन, निश्चित समय कम्तीमा आधै घन्टा फरक पर्न सक्छ एउटा बारमा, तर आउँछ कहिले भनेर पर्खिरहनुपर्छ। यहाँ समाजवाद कहिले आउँछ, साम्यवाद कहिले आउँछ, सुखी नेपाली र समृद्ध नेपाल कहिले आउँछ भनेर पर्खे जस्तै फोहोरको सङ्कलन गर्ने गाडी कतिखेर आउँछ भनेर कम्मरमा हात लाउँदा लाउँदै गल्ने अवस्था भएको छ।
तपाई नगरपालिकाको एउटा कोठामा बसेर नागरिकलाई तिमी यति तिर भनेर जबरजस्ती यो कर तिर्न लाउँदै हुनुहुन्छ। नागरिकप्रति तपाईहरुको जवाबदेही र जिम्मेवारी त छैन। नागरिकलाई दिने सेवा सुविधाप्रति हामीले कसरी सेवा सुविधा दिइरहेका रहेछौँ भन्ने कुरा अलिकति तपाईँले सामान्य त्यो सोच्नुपर्छ कि पर्दैन? दर रेट त बनाइदिनु भयो, ठिक छ, नागरिकले कानुनको परिपालना गर्नुपर्छ, कानुन पालना गर्नुपर्छ, यो कुरामा मेरो पनि असहमति होइन। तर कानुन बनाउनु पूर्व त्यसले नागरिकमा पुर्याउने सकारात्मक र नकारात्मक असरका विषयमा चाहिँ सोचिन्छ कि सोचिँदैन? कि हामी चाहिँ नि मेचीनगर नगरपालिका हौँ, हामीले बनाएको कानुन तिमी नगरवासी सबैले मान्नुपर्छ भनेर तपाईँले लादेकै हो भने त भोलि जनताबाट के कुन ढङ्गको सल्लाह सुझाव र प्रतिक्रिया आउँछ म भन्दिनँ। तर यसरी तपाईँले दर रेट शुल्क तोकिराख्दा सामान्यतया कुनै ठाउँमा गएर, एउटा होटलमा गएर हामीले खायौँ भने पनि उसले त्यो खाए बापतको जुन पैसा लिन्छ नि शुल्क, त्यो उसले दिएको सेवा सुविधाको हिसाबले नागरिक अथवा त्यहाँ जाने ग्राहकले त्यो सन्तुष्ट भएर तिर्दैछ कि छैन, यो पनि कुरा हुन्छ भने नगरले नागरिकका लागि बनाएको कानुनले नागरिकप्रति त्यसको कस्तो असर पर्छ भन्ने सामान्य हेक्का राख्नु पर्थ्यो। दर रेट राख्नुभयो, मेरो आपत्ति तपाईँको दर रेटमा होइन, यहाँ कतै बढी पनि भएको होला, कतै कमी पनि भएको होला, त्यो तपाईँहरूको कुरा हो। तपाईँले कानुन बनाउन पाउनुहुन्न भन्ने मेरो कुरा पनि होइन। मेरो असहमति यसैमा हो कि तपाईँले यो नागरिकसँग शुल्क भनौँ, यो रकम तपाईँले असुलिरहँदा यो अनुसारको सेवा सुविधा चाहिँ नागरिकले पाइरहेका छन् कि छैनन्? तपाईँ सेवा सुविधा चाहिँ त्यही ढङ्गको हुन्छ। तपाईँको ट्र्याक्टरकै कुरो गर्ने हो भने कतिखेर तपाईँको ट्र्याक्टर आउँछ भनेर गोपाल प्रसाद रिमालको आमाको सपना जस्तो गरेर कहिले तँ आउँछ भनेर पर्खिदिनु पर्ने, समयमा नआउने, कहिले आउँदै नआउने, कहिले दुई दिनै नआउने फोहोर सङ्कलन गर्न। अनि तपाईँले नागरिकलाई चाहिँ नियमित ढङ्गले यो पैसा तिर भन्दाखेरि तपाईँ नागरिक मैत्री, जनमैत्री, तपाईँको निर्णय जनपक्षीय जनमुखी छ कि तपाईँ जबरजस्ती गर्दै हुनुहुन्छ? प्रश्न चाहिँ यो हो। यसर्थ यसमाथि पुनर्विचार गरिनुपर्छ। दोस्रो कुरा के हो भनेदेखि तपाईँले फोहोर मैला व्यवस्थापन गर्नु, सङ्कलन गर्नु, त्यो तपाईँले गरेको कामप्रति मेरो असहमति कुरा होइन, असहमति छैन। तर कहाँनिर हो भने न्यूनतम एउटा निश्चित समयमा निश्चित बारमा फोहोर सङ्कलन गर्ने तपाईँको साधन चाहिँ आउनुपर्छ र नागरिकलाई करका लागि कर भनेर होइन, तपाईँले दिने सुविधालाई हेरेर नागरिकले कर तिरिरहेका हुन्छ, सन्तुष्ट भएर। तपाईँ जबरजस्ती लाउँदाखेरि पनि नागरिक तिर्न बाध्य होला, विभिन्न काममा चाहिँ बाधा अडचन हुन सक्ला उसको कानुनी काममा नतिर्दा, तर त्योभन्दा ठुलो कुरो त नागरिकले स्वतः स्फूर्त मैले कर बुझाएँ, म यसमा गर्व गर्छु भन्नु ठुलो कुरो होइन। यसर्थ यी विषयमा मेचीनगर नगरपालिकाले पुनर्विचार गरोस् र फोहोर मैला व्यवस्थापनलाई व्यवस्थित गरोस्। फोहोर मैला सङ्कलन तथा व्यवस्थापन भन्नुहुन्छ, तपाईँहरूको गाडी नै अव्यवस्थित ढङ्गले आइरहेछ, तपाईँहरूको त्यो कार्यशैली नै, त्यो सञ्चालन नै अव्यवस्थित छ भने तपाईँले कसरी यो सङ्कलन तथा व्यवस्थापन शुल्क भनेर पैसा लिन एउटा नैतिक अधिकारको पनि कुरा हुन्छ कि कतिपय ठाउँमा। यसर्थ नागरिकका आवाजलाई सुन्नुहोस्, नागरिक भएरै नगरपालिका भएको हो, त्यसैले नागरिकका आवाजलाई सुन्नुहोस्, नागरिकका सुझावहरूलाई सुन्नुहोस्, नागरिकले गरेका गुनासाहरूलाई पनि सुन्नुहोस् र नागरिकले दिएका सुझावहरूलाई पनि मनन गर्नुहोस्। हस्, अहिलेलाई यति नै।